आदरणीय दर्शक महानुभावहरू, ध्वनि खबर.com को हाम्रो अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट हार्दिक अभिवादन र नमस्कार। हाम्रो नियमित समाचार 7:30 बजे काठमाडौँबाट प्रसारण हुने यो समाचारमा आजको मुख्य समाचार सीमा विवाद सुरक्षाको सवालमा हाम्रो गृहमन्त्री रामबहादुर बादलज्यूको थापाज्यूको आज केही कुराहरू पनि आएको छ र साथै भारतले जुन हाम्रो कालापानीको जुन कुराहरू उठेको थियो विवादको विषयमा भारतले नापनक्सा गर्न दिएन भन्ने कुरा पनि छ र प्रदेश नम्बर 3 को नामाकरणमा पनि आज विरोध पनि भएको छ। अनि भारत भ्रमण वर्ष 2020लाई सफल बनाउन काङ्ग्रेसको पत्रकार सम्मेलन पनि आज भयो र विधेयक रोक्ने गतिविधि नगर्न मन्त्री हाम्रो पर्यटन मन्त्री भट्टराईको कर्मचारीलाई चेतावनी पनि आज उहाँले दिनुभएको छ। तमु लोसार धुमधामका साथ आज विभिन्न देशभरि मनाइएको छ। दर्शकहरू, हामी समय र सन्ध्यालसम्म यी समाचारहरू हामी तपाईँलाई दिने जमर्को पनि गरेका छौँ र समयको अभाव पनि हामीलाई प्रशस्त मात्रामा हुने गरेको पनि तपाईँहरूले महसुस पनि गर्नुभएको होला दर्शक महानुभावहरू। त्यो भन्दै म समाचारलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त नेपालगञ्जको कुरामा लिन्छु। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जो अभिव्यक्तिमा प्रेरित भएर हामीले गलत कार्यको पर्दाफास गरेको समाचार तपाईँ समक्ष लगभग 2.5 वर्षदेखि हामी निरन्तर यसमा लागेका छौँ र हाम्रो विरुद्धमा विभिन्न त्यहाँ खाना नपाएका अधिकारीहरू हाम्रो विरुद्ध खनिएका पनि छन् र साथै हामी विरुद्ध फसाउने तानाबाना पनि बुनिरहेको समाचार मैले प्राप्त गरेको छु। दर्शक महानुभावहरू, यो विषयमा हामी लाग्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको ज्यूको एउटा भर्सन आइसकेपछि हामी सरकारको साथ दिँदै हामी लाग्यौँ, तर सरकारकोमै काम गर्ने कर्मचारीहरू केही छन्, म नाम भन्न चाहदिनँ, समय आइसकेपछि म नाम पनि भन्नेछु दर्शक महानुभावहरू। र केही खबरहरू हामीलाई पनि प्राप्त भएको छ। हामी काठमाडौँ बस्दाखेरि पनि हामीलाई के भनिएको छ भनेदेखि नेपालगञ्ज होला नि, तब हामी पनि त्यसलाई देखाउँला, फसाउला भन्ने खालको तानाबाना बुनिरहेको पनि हामीले प्राप्त गरेका छौँ। र म केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न के चाहन्छु, निवेदन गर्न चाहन्छु, प्रश्न पनि गर्न चाहन्छु के उहाँको अभिव्यक्ति अनुसार हामी पत्रकारहरू के देशको लागि जनताको लागि के गर्न सक्छौँ कि सक्दैनौँ? यदि गर्न सक्छौँ भने तानाबाना बुन्ने गलत कार्यमा चाहिँ फसाउने हिसाबले जुन यो षड्यन्त्र त्यहाँ भइरहेको छ, अहिले मलाई आज सूचना प्राप्त भयो, षड्यन्त्र भइरहेको कुराहरू पनि आज सूचना प्राप्त भइसकेपछि त्यो मैले आज तपाईँहरू माझमा भन्नुपर्ने आज बाध्यता नै भयो। तानाबाना विभिन्न हामीले पर्दाफास गरेका छौँ र सरकारको ढुकुटी भर्ने गलत कार्यहरू रोक्ने कार्यहरू हामीले गरिरहेका छौँ। ती अधिकारीहरूले नेपाल सरकारको हाम्रो प्रधानमन्त्रीजीको अभिव्यक्ति अनुसार हामीलाई सहयोग गर्नुपर्नेमा हामीलाई फसाउने षड्यन्त्र पनि त्यहाँ भइरहेको छ भन्ने खालको कुराहरू पनि आएको हुनाले अब म प्रधानमन्त्रीज्यूलाई नै यही मेरो समाचार लाइभ मार्फत म उहाँलाई अनुरोध पनि गर्न चाहेँ, निवेदन पनि गर्न चाहेँ र प्रश्न पनि गर्न चाहेँ। अब के हामी गलत कार्यको पर्दाफास नगरेर त्यस्ता कर्मचारी अधिकारीहरूको सँगै लागेर मिलोमतो गरेर हामी पनि के 2-4 हजार रुपियाँ खाएर बस्ने हो? हामीलाई जवाब चाहियो प्रधानमन्त्रीज्यूबाट, किनभने यो लाइभ समाचार हामीले आफ्नो मेहनतबाट साथीभाइहरूको सङ्कलन रकम सङ्कलन गरेर देशको लागि के गरौँ भन्ने हाम्रो एउटा मान्यता अनुसार हामी लागेका छौँ। हामी हर कदममा सरकारको एउटा बोली बोलिरहेका छौँ। हामीले बिना मगरलाई, हाम्रो खानेपानी मन्त्रीज्यू बिना मगरलाई दुनियाँभर लान्छना लगाएर फेसबुकमा देख्यौँ र उहाँले गरेको कार्यप्रति पनि हामीले उजागर गरेका छौँ, देखाएका पनि छौँ कि सक्षम मन्त्री हो कि होइन भन्ने खालको कुराहरूलाई लिएर सरकारका हरेक मन्त्रीका गतिविधिहरू हामीले हेरेका छौँ। मानिस हो, गल्ती हुन्छ, मन्त्री हुँदैमा सही हुन्छ भन्ने छैन, सुधार्ने मौका पनि हुन्छ, सुधार्नु पनि भएको छ। र आज गृहमन्त्रीले पनि आज एउटा कुराहरू गर्नुभयो, खुसी लाग्यो। र मैले आज गृहमन्त्रीज्यूको न्युजलाई आज प्रमुख न्युजमा मैले राखेको छु दर्शक महानुभावहरू। र त्यस्ता फसाउने षड्यन्त्र गर्ने अधिकारीहरूलाई प्रधानमन्त्रीज्यूबाट र गृहमन्त्रीज्यूबाट पनि कडा छानबिन सूक्ष्म तरिकाले अनुसन्धान गर्नुपर्छ र त्यस्ता फसाउने कर्मचारीहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ। दर्शक महानुभावहरू, यो मेरो भयो आफ्नो मेरो दुखेसो प्रधानमन्त्री र गृहमन्त्री समक्षको लाइभ मार्फत म उहाँहरूलाई भन्न चाहेँ र साथै म समाचार सुरु गर्छु। दर्शक महानुभावहरू, गृहमन्त्री रामबहादुर थापाले सीमा सुरक्षाका सवालमा सरकारले काम गरिरहेको बताउनु भएको छ। आज राज्यका निर्देशक सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा मङ्गलबार गृहमन्त्री थापाले सीमा सुरक्षाका सवालमा दार्चुलामा प्रहरी चौकी स्थापनाको प्रक्रिया अगाडि बढेको बताउनुभयो। सशस्त्र प्रहरीका बलका लागि चौकी स्थापना गर्न बजेट छुट्याइएको समेत उहाँले बताउनुभयो। सिङ्गो राष्ट्रको सुरक्षाका लागि बीओपी विस्तार गर्ने मन्त्री परिषदको निर्णय अनुसार प्रक्रिया अगाडि बढेको छ। उहाँले भन्नुभयो, दक्षिणमा भारतसँग सीमा जोडिएका क्षेत्रमा 105 र उत्तरमा 7 वटा बीओपी थप्न प्रक्रिया अगाडि बढेको उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, गृहमन्त्री थापाले लिम्पियाधुराको विवाद समाधानका लागि काम सुरु भएको बताउनु भएको छ। त्यस क्षेत्रमा जान बाटो बनाउने प्रक्रिया सुरु भएको र मन्त्री परिषदको बैठकले बजेट विनियोजन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। भारतले जारी गरेको आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपु लेख समेटेपछि यसको व्यापक विरोध भइरहेको छ। दर्शक महानुभावहरू, म गृहमन्त्रीज्यूको पनि एउटा प्रष्ट विचार, उहाँको इमान्दार हुनुहुन्छ, किनभने उहाँले आफ्नै पार्टीका सहकर्मी साथीलाई जुन महराजी हुनुहुन्छ, आज उहाँको केस तपाईँलाई सबैलाई थाहा छँदैछ। यदि गृहमन्त्री चाहेको भए उहाँको केस यत्तिकै नै दबेर बस्थ्यो र उहाँको भाइको केस पनि तपाईँले हेरिहाल्नुभयो। गृहमन्त्रीज्यूले आफ्नो राष्ट्रको लागि एउटा नियम कानुनमा भित्र बसेर उहाँले दाई भाइ आफ्नो सहकर्मीलाई के भन्नुभएको छैन र उहाँले जुन कार्यहरू गर्नुभएको छ पक्कै पनि एकदम सराहनीय, योग्य, स्वागतयोग्य कार्य उहाँ गृहमन्त्रीज्यूबाट भएको छ र त्यस्ता कर्मचारीहरू गृहमन्त्रीजीले पनि हेर्नुपर्ने हुन्छ, जसले हामीले 2.5 वर्षदेखि राष्ट्रको लागि गलत कार्यको लागि विरोध गरिरहेका छौँ, व्यापक रूपमा आफ्नो अनलाइन मार्फत तपाईँको समक्ष पर्दाफास गरिरहेका छौँ। त्यस्तोलाई अहिले त्यहाँका अधिकारीले तानाबाना बुझ्दैछन् फसाउनको लागि। यो विषयमा गृहमन्त्रीले पनि विचार गर्नुपर्छ, सोच्नुपर्छ, सूक्ष्म अनुसन्धान गर्नुपर्छ। त्यस्ता अधिकारीहरू को को छन् भन्ने कुराहरू गृहमन्त्रीज्यूले पनि पत्ता लगाउनुपर्छ। मैले उहाँलाई पनि यो निवेदन गरेँ, अनुरोध पनि गरेँ र प्रश्न पनि गरेँ के हामी तपाईँले देखाएको, सरकारले देखाएको बाटोमा हामी नहिँड्ने भन्ने खालका प्रश्नहरू र गृहमन्त्रीले आज भन्नुभएका कुराहरू पनि फुटेज हामीले तयार पारेका प्रश्नहरू त्यो पनि म तपाईँ समक्ष प्रस्तुत गर्दछु।
सुरक्षा गृह मन्त्रालयका तर्फबाट के कसरी भइरहेको छ र दार्चुलामा अहिले यो सशस्त्र सुरक्षा बलको निम्ति त्यहाँ चौकी स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ र त्यसको निम्ति आवश्यक बजेट पनि छुट्याइएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अब अहिले विगतको बैठकदेखि यहाँसम्म आउँदाखेरि यही नै हो र अहिले ओभरअलमा चाहिँ फेरि हामीले सिङ्गो राष्ट्रको सुरक्षा समग्रमा सुरक्षा गर्नको निम्ति बिओपीहरू विस्तार गर्ने भन्ने निर्णय भएको छ र त्यो र झन्डै 109वटा बिओपीहरू, 105वटा बिओपीहरू थप चाहिँ अहिले थप्ने चाहिँ निर्णय भएको छ र विशेष गरेर चाहिँ दक्षिण साइडमा भारतसित जोडिएको सीमामा बढी हामीले गर्छ, उत्तरतिर चाहिँ 7वटा चाहिँ बिओपीहरू थप्ने गरिएको छ र दक्षिणतिर 105वटा अरू थप यो बिओपीहरू चाहिँ विस्तार गर्ने निर्णय भएको छ र त्यही अनुसारले चाहिँ अहिले त्यो प्रक्रियाहरू अगाडि बढेको छ।
आफ्नो भूभागबाट नै आवत जावत गर्ने किसिमको बाटो।
बढी हामीले गर्छ, उत्तरतिर चाहिँ 7वटा चाहिँ बिओपीहरू थप्ने, यता जुन लिम्पिया धुराको यो अहिले चाहिँ जहाँ सीमा विवाद भएको छ त्यो सीमा विवादको सन्दर्भमा त्यहाँ अस्तिको कुराकानीमा त्यो बाटो बनाउने कुराहरू पनि त्यहाँ भएको थियो र यो बारेमा पनि अहिले त्यहाँ हामीले पारी एउटा बाटो बनाउने चाहिँ प्रक्रिया पनि अहिले सुरु भएको छ र अस्ति यो मन्त्री परिषदको बैठकले त्यसको लागि आवश्यक बजेट पनि चाहिँ विनियोजन गर्ने भन्ने निर्णय गरेको छ र त्यसो गर्दाखेरि हामीले अब यो सुरक्षा बलहरूलाई त्यो सीमामा तैनात गर्दाखेरि चाहिँ अब हामी भारततिरबाट चाहिँ नगएर अब भित्रैबाट जान सक्ने स्थिति पनि चाहिँ तयार पार्नुपर्छ भनेर त्यो निर्णय पनि अहिले भएको छ।
दर्शक महानुभावहरू, सुनिहाल्नुभयो गृहमन्त्रीको कुरा, गृहमन्त्री हाम्रो रामबहादुर थापाज्यूको कुराकानी पनि। यस्ता हामी जस्तो विकासोन्मुख मुलुकको हाम्रो नेपालको लागि यस्ता गृहमन्त्री हामीलाई चाहिन्छ र जुन उहाँले कार्यहरू गर्नुभएको छ एकदम सराहनीय कार्यहरू गर्नुभएको छ। हाम्रो सुरक्षा, सीमा सुरक्षाको लागि जुन कदमहरू उहाँले चाल्नुभएको छ एकदमै स्वागतयोग्य पनि छ। दर्शक महानुभावहरू, हामी एकैछिनको लागि व्यापारिक विश्राम मा लिने जान गइरहेका छौँ।
For centrally located hotel with high quality service at heart of Kathmandu? Yellow Pagoda Hotel, the hotel of your choice.
Friendly
We have a variety of standard and deluxe rooms, fully equipped with reliable amenities. We also offer two different types of suites as per your need.
We are located nearby Rani Pokhari, Durbar Marg, a historical local market, Asil Bazaar. Few minute walk to Durbar Square and Thamel.
Yellow Pagoda.
तपाईँलाई पुनः स्वागत गर्दछु दर्शक महानुभावहरू, हाम्रो ध्वनि खबर .com को अनलाइन टेलिभिजनमा हाम्रो नियमित समाचारमा तपाईँलाई पुनः म स्वागत गर्दछु। समाचार अगाडि हामी अझै बढाउँछौँ। आज भारतले नाप नक्सा गर्न दिएन भन्ने खालको समाचारलाई लिएर हामी आएका छौँ। भूमि सुधार, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले कालापानी क्षेत्रमा नाप नक्सा गर्न गएको नापी विभागको टोलीलाई भारतले रोकेको बताउनु भएको छ। राज्यका विभिन्न निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति बैठकमा मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। भारतले रोक लगाएसँगै नाप नक्साको काम स्थगित भएको छ। कूटनीतिक तहबाट कुरा गरी समाधान निस्केपछि काम अगाडि बढाउने उहाँले बताउनुभयो। मन्त्री अर्यालले अहिलेसम्मको कुनै पनि नेपाली नक्सामा लिम्पियाधुरा नसमेटिएको बताउनु भएको छ। कालापानी र लिपुलेख नेपाली नक्सामा अहिले पनि नरहेको लिम्पियाधुरा सहित नक्सा अहिलेसम्म प्रकाशमा नआएको उहाँले बताउनुभयो। समिति बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले नक्साको सन्दर्भमा भूमि सुधार भूमि व्यवस्था मन्त्री अर्यालले सोझो जवाफ नदिएको समेत उहाँले टिप्पणी गर्नुभयो दर्शक महानुभावहरू। र यस विषयमा हाम्रो ध्वनि खबर .com को संवाददाताले तयार पार्नु भएको हाम्रो फुटेज पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्दछौँ।
अन्तर्राष्ट्रिय सीमाका सन्दर्भमा जहाँ विवाद छैन र भएका विवादहरू समाप्त भएका छन् र दुई देशबीचको सहमति भएको छ, त्यो ठाउँमा नापनक्सा गर्ने काम सकिसकेको छ। र आजको विवादित विषय कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो, अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा। अर्को भनेको सुस्ता र कालापानी क्षेत्र बाहेकको अरू सिमानाको नापनक्साको काम समाप्त भएको छ। मैले यति नै कुरा राख्न चाहन्छु। जहाँसम्म नक्सासित जोडिएको कुरा छ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। आम मान्यता के हो भने दुई देश बीचको सीमा नक्सा जुन हो त्यो दुई देश बीचको सहमतिको आधारमा हुनपर्छ भन्ने छ। आज भारतले प्रकाशित गरेको जुन सीमा नक्सा छ, हाम्रो भूमि समेतलाई उता हालेर प्रकाशित गरेको नक्सा, त्यसमा नेपाल सरकारको सहमति छैन, नेपाल सरकारले मान्दिन भनेर स्पष्ट रूपमा आफ्नो पोजिसन क्लियर गरिसकेका छ, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। त्यसैले विवादित भूमि र सीमा नक्सा दुई देशबीचको सहमतिको आधारमा निर्माण गर्ने मान्यताको आधारमा लिम्पियाधुरा अहिलेसम्म नेपालको नक्सामा कहिल्यै पनि देखिएको छैन। कालापानी र लिपुलेख जुन विवादित भनिया छ त्यो आज पनि हाम्रो नेपालको नक्सामा छ। त्यसैले कूटनीतिक हिसाबबाट यसको समाधान भइसकेपछि नक्साका विषयहरू पनि समाधान हुन्छन् भन्ने मलाई लाग्छ।
राजनीतिक विषय भएको कारणले, राजनीतिक विषय कारणले गर्दाखेरि अब राजनीतिक तहबाट नै यो समस्याको समाधान अवश्य पनि हुन्छ भन्ने हामी विश्वास लिन सक्छौँ। र आज प्रदेश नम्बर 3 को नामाकरणमा समेत विरोध भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले प्रदेश नम्बर 3 को नाम बागमती राख्न प्रदेश सभालाई निर्देशन दिने निर्णयको विरोध हुन थालेको छ। नेवार समुदायका अभियन्ताहरूले प्रदेशको नाम नेवा तामसालिङ राख्न माग गर्दै नेकपा सचिवालयको निर्णयको विरोध जनाएका हुन्। अभियन्ता मल्ल के सुन्दरले नेकपा सचिवालयले गरेको निर्णयका सम्बन्धमा सबै नेवारहरूको ध्यान आकर्षण भएको बताउनु भएको छ। उक्त निर्णय गैर संवैधानिक र संहिता विरोधी भन्दै उहाँले प्रदेशको नाम बागमती कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउनु भएको छ। समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले नेवा तामसालिङ राज्य बनाउनुपर्छ भनेर पहिलेदेखि नै आन्दोलन जारी रहेको स्मरण गर्दै नेकपाले गरेको निर्णयको विरुद्ध नेवार समुदाय एकजुट हुने बताउनुभयो। आन्दोलनको तयारी भइरहेको छ। यसले जस्तोसुकै तानाशाहीलाई पनि सडकमा ल्याएर पछाड्ने स्थिति आउँछ। उहाँले भन्नुभयो, राष्ट्रिय एकताका लागि सबै जाति, भाषा, धर्म र संस्कृतिलाई मूलधारमा ल्याउन संहिता आएको भन्दै उहाँले प्रदेश नम्बर 3 लाई नेवा तामसालिङ नामाकरण गर्नुपर्ने बताउनुभयो। यस विषयमा पनि हामीले तयार पारेको भिडियो पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्दछौँ।
नेपाल कम्युनिस्ट पार्टीको सचिवालयद्वारा 3 नम्बरको प्रदेशको नाम बागमती राख्ने भनेर गुण निर्णय गरेर प्रदेश सभालाई निर्देशन दिने काम गर्यो। त्यो सम्बन्धमा सम्पूर्ण नेवारहरूको ध्यान आकर्षण भएको छ र त्यो जुन निर्देशन दिएको छ त्यसप्रति सम्पूर्ण नेवार समुदायको ठुलो चाहिँ असहमति चाहिँ रहेको छ। त्यही सम्बन्धमा आफ्नो असहमति व्यक्त गर्नको लागि हामी के कस्तो कार्यक्रम चाहिँ निर्धारण गर्ने भन्ने विषयमा आजको हाम्रो चाहिँ भेला हो र आजको भेलाले चाहिँ नेकपाको सचिवालयले दिएको निर्देशनलाई गैर संवैधानिक चाहिँ मानेको छ, सङ्घीयता विरोधी मानेको छ, पहिचान विरोधी मानेको छ। त्यसलाई चाहिँ अविलम्ब फिर्ता लिनको लागि पनि आग्रह गर्दै हामी आज चाहिँ प्रेस विज्ञप्ति निकाल्छौँ। साथै चाहिँ निरन्तर चाहिँ सडक कार्यक्रममा पनि गर्ने किसिमको कुराहरू हाम्रो आज चाहिँ निर्णय। हामी प्रदेश सभाका चाहिँ सभासदहरूसँग पनि भेट्छौँ, राजनीतिक नेताहरूसँग पनि भेट्छौँ, साथसाथै चाहिँ हामी समानान्तर रूपमा सडक कार्यक्रमहरू पनि गर्छौँ, विरोधका कार्यक्रमहरू पनि गर्छौँ। होइन, हामी त त्यो चाहिँ बागमती प्रदेश नामाकरण गर्ने कुरामा त हामी कुनै पनि हालतमा मान्न सक्दैनौँ।
संहिता आवश्यक भएको होइन, या हिमालका लागि आवश्यक, नदीका नालाका
संघीयता आवश्यक भएको होइन, या हिमालका लागि आवश्यक, नदीका नालाका लागि आवश्यक। राष्ट्रिय एकतामा ल्याउनका लागि सबै जाति, भाषा, धर्म, संस्कृतिलाई मूल धारमा ल्याउने त कता कता अझै फेरि पनि गोर्खा राज्य विस्तारपछिको फेरि पनि उत्पीडनमा राख्ने चाहना राखेको देखिन्छ। त्यसकारण पनि हामीले चाहिँ बागमती प्रदेश होइन, यसलाई नेवा तामसालिङ प्रदेशको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई अगाडि राख्यो र यसले चाहिँ जस्तो सुकै तानाशाहलाई पनि सडकमा ल्याएर पछार्ने मात्रै होइन, उनीहरूलाई समाप्त गर्ने स्थिति पनि आउँछ। र अहिले त हामीले चेतावनी दिएका छौँ र बिस्तारै यो आन्दोलनको रूपमा विकास भएर जान्छ। र अब संविधान संशोधनको कुरा आउँदा अब हाम्रो प्रधानमन्त्रीज्यूले बार बार के भनिरहेका छन् भने यो चाहिँ संविधान संशोधनको मादल बजाउने समय हो होइन। म यही कुरा भन्न चाहन्छु कि संविधान संशोधन गर्ने मादल बजाउने समय होइन भने उहाँले गाँजा खाएर चाहिँ संविधान संशोधन गर्छु भनेर सङ्घीय समाजवादी फोरम नेपालसँग सिग्नेचर गरेको हो त? मेरो यो प्रश्न छ।
विवाद भयो, अलिकति चर्काचर्की पनि हुनुपर्छ, किनभने अब लोकतन्त्र मुलुकमा छ, आफ्नो तर्क त राख्न पाइयो। र आज समाचारको अगाडि हामी चाहिँ यो भ्रमण वर्ष भोलिबाट सुरु हुँदैछ। यसमा आज नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गरेर जानकारी पनि गराएको छ। नेपाली काङ्ग्रेसले भ्रमण वर्ष 2020लाई सफल बनाउन विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूलाई योगदान गर्न आग्रह गरेको छ। काङ्ग्रेसले मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता विश्व प्रकाश शर्माले एक परिवार दुई पर्यटकको नारा सहित विदेश स्थित नेपाली जनसम्पर्क समितिहरू र पार्टीको देशभित्रका सबै तहलाई योगदान गर्न अपिल गर्नुभएको हो। त्यस्तै काङ्ग्रेसले संसदीय समितिबाट पारित भएको सूचना प्रविधि विधेयकले सरकारको अधिनायकवादी आकांक्षालाई पुष्टि गरेको जनाएको छ। प्रवक्ता शर्माले नेपाल विशेष सेवा गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मार्फत सरकारले नागरिकको फोन ट्यापिङ गर्न सक्ने अधिकार लिन चाहेको र सामाजिक सञ्जाललाई नियन्त्रण गरी नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको बताउनुभयो। त्यस्तै काङ्ग्रेसले सरकारको कर्तव्य उखुको मूल्य निर्धारण गर्ने मात्र नभई किसानले पाउनुपर्ने भुक्तानी दिलाउन समेत रहेको जनाएको छ। प्रवक्ता शर्माले आन्दोलनरत किसानहरूको साथमा काङ्ग्रेस रहेको बताउँदै तत्काल समस्या समाधानका लागि सरकारले तत्परता देखाउनु पर्ने माग काङ्ग्रेसले गर्नुभयो। यो विषयमा पनि आज हाम्रो संवाददाताले तयार पार्नुभएको फुटेज पनि तपाईँ समक्ष हामी देखाउँछौँ दर्शक महानुभावहरू।
साथीहरू, नेपाली कंग्रेस केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलजी, केन्द्रीय कार्यालय, नेपाली कांग्रेस केन्द्रीय समिति सबैको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज पुसको 15 गते, यहाँहरू जान्नुहुन्छ पुस 16 गते भोलि अंग्रेजी सम्मत अनुसार नयाँ वर्ष पनि सुरु हुँदैछ र अंग्रेजी सम्मतको दृष्टिले भन्दा पनि पुस 16 गते नेपाली कंग्रेस पार्टीका लागि, नेपालको राष्ट्रिय राजनीतिका लागि विशेष महत्त्वको दिन पुस 16 गते हो। किनभने 2033 साल पुस 16 गते जननेता बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। स्वदेश फर्किँदै गर्दा बीपी कोइरालाले अपिल गर्नुभएको थियो, हरेक राष्ट्रको जीवनमा यस्ता घडीहरू आउँछन् जुन बेलामा विगतका तिता अप्रिय विवादहरूलाई बिर्सिएर राष्ट्रिय एकताको सूत्रमा मुलुकले गाँसिनुपर्छ, सानातिना मत भिन्नताहरूलाई बिर्सिएर। र बीपी कोइरालाको त्यो अपिल बमोजिम 2046 सालको परिवर्तनमा सबै शक्ति एक ठाउँ उभिएर मुलुकले एउटा परिवर्तन प्राप्त गर्यो र आज हामीले हासिल गरेको उपलब्धिहरू त्यही मेलमिलापको जगबाट प्राप्त भएको छ। यसबीचमा आज आयोजित पत्रकार सम्मेलन स्वाभाविक छ कि मेलमिलाप दिवसको हामी स्मृति गर्दछौँ र स्मृति गर्दै गर्दा सञ्चार माध्यम मार्फत पनि, नेपाली कांग्रेस पार्टीको फेसबुक पेज मार्फत पनि देशभरिबाट हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबै आदरणीय दिदीबहिनी दाजुभाइहरूमा यो अपिल र आग्रह पनि गर्न चाहन्छौँ कि कुनै पनि लोकतान्त्रिक दलभित्र फरक मत या फरक विचारहरू रहने सामान्य यथार्थको विषय हो र यसको बावजुद पनि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको मिति र कार्यतालिका पार्टीको केन्द्रीय कार्य समितिले सार्वजनिक गरिसकेको छ र सार्वजनिक गरिसकेको कार्यतालिका बमोजिम त्यसलाई कार्यान्वयन गर्ने दिशामा अघि बढ्नु अब हामी सबैको साझा कर्तव्य बन्न पुगेको छ। नेपाली कांग्रेस पार्टीको सांगठनिक जीवनका अन्य विषयवस्तुहरू क्रमशः हल गर्दै अघि बढ्ने र निर्धारित मितिमा महाधिवेशन सम्पन्न गर्ने विषय सम्पादन गर्ने एकातर्फ हाम्रो यो दायित्व छ। राष्ट्रिय जीवनका मूलभूत प्रश्नहरूमा पार्टीभित्र साझा अभिमत छ। विमतिहरूका बीच हार्दिक समन्वयका साथ आन्तरिक जीवनमा विधिको बाटो सहमति तय गर्दै लोकतन्त्र र संघीयता रक्षाका लागि राष्ट्रिय एकता र मेलमिलापको राष्ट्रिय कर्तव्य निर्वाह गर्दै अगाडि बढ्न नेपाली कांग्रेस सक्षम रहनेछ भन्ने दृढता पुस 16 गतेको पूर्व सन्ध्यामा हामी व्यक्त गर्न चाहन्छौँ। यसबीचमा यहाँहरूलाई जानकारी गराउँ कि भोलि पुस 16 गते अपराह्न 5 बजे पार्टी सभापतिकोमा पार्टी केन्द्रीय कार्य समितिको पार्टी पदाधिकारीहरूको पार्टी सभापति वरिष्ठ नेता सहितको बैठक छ। सभापतिले यो बैठक निम्त्याउनु भएको छ, सबैलाई खबर गर्नुभएको छ र यहाँहरू जानकार नै हुनुहुन्छ कि माघको प्रथम सातामा राष्ट्रिय सभाको रिक्त स्थानको लागि निर्वाचन हुँदैछ र माघको पहिलो सातामा हुने निर्वाचनको लागि पुसको 20 गते उम्मेदवारी दर्ता पनि हामीले गर्नु छ। त्यसैले पुस 20 गते उम्मेदवारी दर्ता गर्नु पूर्व चुनाव सम्बन्धी रणनीति निर्माण गर्न, उम्मेदवार चयनको विधि तय गर्न र उम्मेदवारीलाई अन्तिम रूप दिनका लागि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक 17 गते बस्दैछ र यो बैठकले नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनलाई थप हार्दिकतापूर्वक लिएर जानका लागि योगदान गर्न सक्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
पुस 16 गतेको पूर्व सन्ध्यामा म मिडियाका साथीहरूलाई पनि र देशभरिका स्वदेश र विदेशका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बीपीले प्रतिपादन गर्नुभएको राष्ट्रिय एकता र मेलमिलापको बाटो नै फेरि पनि नेपाल देशले हिँड्ने मूल बाटो हो। त्यो बाटो।
दर्शक मामाहरू, अब फेरि हामीहरू तपाईँसँग एकछिनको लागि व्यापारिक विश्रामतिर लाग्दैछौँ, फेरि हामी फर्किनेछौँ।
ओके, को पहिला जाने?
हाई, म जाउँ?
स्वस्थ बलियो मुटु सबैको आवश्यकता, जसलाई साथ दिन्छ धाराले। धारा तोरीको तेल, आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल, केएल दुक्कड समूहको उत्कृष्ट उत्पादन।
नागेश्वरी इन्टरनेसनल नेपालगञ्जले ल्याएको छ तपाईँको ई रिक्सामा नयाँ प्रविधि। अब तपाईँले ब्याट्रीबाट मात्रै होइन कि अब जेनेरेटर पेट्रोलबाट पनि आफ्नो रिक्सा चलाउन सक्नुहुन्छ। अहिले तिहार दसैँ सिधै लगत्तै हामीले बम्पर उपहार, बम्पर प्राइस जस्तै राखेका छौँ। मूल्य 3.5 लाख रुपियाँ मात्र। अधिक जानकारीको लागि 9858020042मा कल गरेर बुझ्न सक्नुहुनेछ। धन्यवाद।
डिजिटल युगमा digital software, hotel management software, web HMS उपलब्ध छ। यस सफ्टवेयरका विशेषताहरू front desk management, food and beverage, inventory management, housekeeping, complete accounting package, event management solution, human resource management, spa, swimming pool, bar and banquet, साथमा रेस्टुरेन्ट म्यानेजमेन्ट मोडल कम्प्लिट प्याकेजको रूपमा उपलब्ध छ। यसका अतिरिक्त यहाँहरूलाई हामी बुकिङ इन्जिन OTA सँग कनेक्ट गराएर होटल बुकिङको प्याकेज पनि उपलब्ध गराइदिनेछौँ। सम्पर्क web bank Nepal private limited, Anamnagar, Kathmandu. Phone 01 410 28 38, mobile 98।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ ध्वनि खबर .com को सिधा प्रसारण अनलाइन टेलिभिजनबाट र हामी युट्युबमा पनि छौँ। हाम्रो युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला र हामी काठमाडौँबाट प्रसारण गर्ने पहिलो अनलाइन टेलिभिजन हाम्रो हो ध्वनि खबर .com को। र साथै समाचारमा अगाडि बढाउँछु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नागरिक उड्डयन सम्बन्धी विधेयक रोक्ने गतिविधि नगर्न कर्मचारीहरूलाई आज चेतावनी दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 21औं वार्षिकोत्सवका अवसरमा मङ्गलबार आयोजित कार्यक्रममा मन्त्री भट्टराईले कर्मचारीको आन्दोलनबाट विधेयक नरोकिने बताउनु भएको हो। कार्यक्रममा कर्मचारीहरूले प्राधिकरणलाई विभाजन गर्न लागेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएपछि मन्त्री भट्टराईले प्राधिकरणमा क्षति हुने गरी कुनै गतिविधि भए संलग्नबाट क्षतिपूर्ति भराइने बताउनुभयो। उहाँले आफू छलफल गर्न तयार भएको तर कर्मचारीले आन्दोलन गर्ने चेतावनी दिएको भन्दै आन्दोलनबाट कन्भिन्स हुन नसक्ने बताउनुभयो। आन्दोलन गरेर अवरोध गर्न खोज्नेलाई कारवाही गर्ने उहाँले चेतावनी पनि दिनुभयो। मन्त्री भट्टराईले क्षतिपूर्ति भराउने नीति कार्यान्वयनमा आएको स्मरण गराउँदै विधेयक रोक्ने पक्षमा आफू कन्भिन्स हुन नसकेको बताउनु भएको हो। कार्यक्रममा आधिकारिक कर्मचारी ट्रेड युनियनका अध्यक्ष श्रवण कुमार यादवले प्राधिकरणलाई विभाजन गर्ने गरी विधेयक ल्याउन लागेको भन्दै आन्दोलन गर्ने चेतावनी दिनुभयो। गत साउनमा मन्त्री परिषदले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन र नेपाल हवाई प्राधिकरण ऐन गरी दुई छुट्टा छुट्टै ऐन ल्याउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको थियो। यससँगै नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी निकायका रूपमा छुट्याउने गरी ऐन ल्याउने भएको हो। अध्यक्ष यादवले सरकारले प्राधिकरणलाई टुक्रा टुक्रा पार्न लागेको भन्दै आन्दोलनको घोषणा गरिसकेको बताउनुभयो र मन्त्री योगेश भट्टराईज्यूको फुटेज पनि हामीले तयार पारेका छौँ, त्यो पनि हामी प्रस्तुत गर्दछौँ दर्शक महानुभावहरू।
हामी त्यो कानुन पनि बनाउँदैछौँ। अहिले यो सार्वजनिक हडताल गरेर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदा त्यो हडताल गर्ने पनि क्षतिपूर्ति गरिन्छ। यो दुई चार ठाउँ लागू पनि भइसक्यो। बसमा ढुङ्गा हान्नेले नै क्षतिपूर्ति तिर्नु, दुई चारवटा संस्थाले क्षतिपूर्ति पनि तिरिसक्यो। र यो तालाबन्दी, यो हडताल, यो घेराउ, यो बारेमा कोही पनि नलाग्नु। त्यसप्रति चाहिँ राम्रो धारणा कसैको पनि बन्दैन। आम जनताको धारणा बन्दैन। जनताले आज चाहेका छैनन् यो तालाबन्दी, घेराउ केही पनि चाहेको। वाक्क दिक्क भएर यसलाई हामी छोडेर आएको।
यसप्रति मान्छेको नजर नै त्यति आउनु छैन। त्यसले जो जुन कुरा मान्छेले मन लगाउँदैन त्यही गर्नुहोस् भनेर किन हिँड्नु? त्यो किन गर्नु? आउनुहोस्, उठाएर छलफल गरौँ, कति घन्टा छलफल गर्ने मसँग आउनुहोस्। मन्त्रालयको साथीहरू बस्नुहुन्छ, म बस्छु, हाम्रो डिजी साहब बस्नुहुन्छ, अझै विद्वान साथीहरू कोही छन् भने बोलाउनु, आउनुहोस्, छलफल गरौँ, कन्भिन्स गर्नुहोस् न मलाई, कन्भिन्स गर्नुहोस्। पार्लियामेन्टमा बिल जाँदैछ, यदि मलाई कन्भिन्स गर्नु हो भने बिललाई रोक्नु, तर म तपाईँको तर्कबाट कन्भिन्स छैन, त्यस कारण बिल जान्छ। आजको दिनसम्म कुरा यही। भोलि तपाईँले कन्भिन्स गर्नु, तपाईँको ताला बाँधिने त म कन्भिन्स हुन्न, किन त्यस्ता तालाहरू मैले नै धेरै गरेर आएको थिएँ तपाईँले भन्दा।
दर्शकमाहरू, मैले छोट्याएँ, उहाँको अलिकति लामो नै थियो र मलाई क्यामराम्यान र प्राविधिक साथीले समय समाप्त भएको पनि हामीलाई सङ्केत अघिदेखि दिइरहनु भएको छ र हाम्रो 30 मिनटको समय हो, लगभग 31 मिनटभन्दा बढ्ता भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो ध्वनि खबर .com काठमाडौँबाट प्रसारण हुने पहिलो अनलाइन टेलिभिजन कस्तो लाग्छ हामीलाई फिडब्याक अवश्य दिनुहोला। हामी फेरि पनि भन्न चाहन्छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आइसकेपछि हामीहरू त्यसमा प्रेरित भएर 2.5 वर्षदेखि मुलुकको लागि र जनताको लागि हामी गलत कार्यको पर्दाफास गरिरहेका छौँ। यसमा बाधा अडचनहरू आउँछन्, खान नपाएकाहरू, ओभर खान नपाएका, टेबलभित्रबाट खान नपाएकाहरूले हाम्रो विरुद्ध तानाबाना बुझ्ने आफ्नो काम छँदैछ, तर सत्यको नै जित हुन्छ भन्ने मलाई विश्वास लाग्छ। र मैले प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई पनि हाम्रो अनुरोध, निवेदन र प्रश्न पनि गरिसकेँ। यति भन्दै म आजको हाम्रो नियमित समाचारबाट बिदा हुन्छु। केही थप भयो भने तपाईँ समक्ष म लाइभ मार्फत जोडिनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि, सबैको जय होस्।